को धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनीले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो मुटु उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन, मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। नाच बसन्ती लच्किने कमरलाई भाँच बसन्ती, नाच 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 बसन्ती लच्किने कमरलाई भाँच बसन्ती, तिमीलाई पट्याउने सपना बोकेर आइरहेको छु म पनि रक्सीलाई बोकेर।
यो चाहिँ तपाईहरुले देखिराख्नु भएको यो चाहिँ भाइको पछाडिको यो भाइको घर हो। भाइहरू चाहिँ यसैमा बस्नुहुन्छ। भाइको चाहिँ घरमा 4 जना हुँदो रहेछ हैन। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। केही नयाँ र नौलो कुरा खोज्दै म सौरभ गौतम उपस्थित भइसकेको छु। आज हामी धनगढी उपमहानगरपालिका स्थित धनगढी 12 जुगेडामा एकजना प्रतिभावान गायककार, बाल गायककारसँग चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ भाइ तिमीलाई।
धन्यवाद।
भाइको शुभ नाम?
विक्रम नेपाली।
अनि भाइ कतिमा पढ्नुहुन्छ त?
म कक्षा 6 मा पढ्छु।
अहिले पढाइ अध्ययनरत हुनुहुन्छ हैन? तपाईँको निकै सुरिलो स्वर छ, हामीले त्यो सुनेर तपाईँसँग आज अन्तर्वार्ता, तपाईँसँग भेटघाट गर्न आएका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ।
अनि हाम्रो भ्युअर्सहरूलाई चाहिँ पहिला सुरु एउटा गीत गुनगुनाइदिनु न, त्यसपछि अनि हामी अरू कुराकानी गरौँला है।
हुन्छ। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन, मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि, बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। कि मरुला तिम्रै नाममा कि बाँचुला खुसी बनी, मलाई तिम्रो सम्झनाले। अतीतहरू भुली हाँस्न सक्दिन म माफ गर, अतीतहरू भुली हाँस्न सक्दिन म माफ गर। तिमी जस्तो स्वार्थी बन्न, तिमी जस्तो स्वार्थी बन्न सक्दिन म माफ गर, सक्दिन म माफ गर। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन, मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि, बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। कि मरुला तिम्रै नाममा कि बाँचुला खुसी बनी, मलाई तिम्रो सम्झनाले।
धन्यवाद, निकै सुरिलो स्वर रहेछ तपाईँको है। अनि तपाईँलाई चाहिँ नेपालको को को गायककार मनपर्छ त?
मलाई प्रमोद खरेल, अशोक दर्जी, मेलिना राई, अनि अन्जु पन्त, यस अनि टङ्क बुढाथोकी, यस्तै यस्तै।
हजुर, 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 हजुर। अनि तपाईँलाई थाहा छ बाल गायककार अशोक दर्जी अहिले निकै भाइरल भएका छन्, निकै देश विदेशमा धाइरहेका छन्, कार्यक्रमहरूमा कुदिरहेका छन्। उहाँको चाहिँ स्वर तपाईँलाई कस्तो लाग्छ?
एकदम मिठो लाग्छ।
उहाँको एउटा गीत गुनगुनाउन सक्नुहुन्छ?
हजुर।
गाउनु न त एउटा है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईहरुले हेरिसक्नुभयो भाइको प्रतिभा। तपाईहरुलाई कस्तो लाग्यो? हाम्रो यो भिडियोलाई भाइरल बनाउनको लागि तपाईहरुले सेयर गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र जति सक्नुहुन्छ कमेन्ट गर्नुहोस्। हाम्रो भाइको प्रतिभा तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरुलाई मन पर्यो कि नै, भाइ गायककार कलाकार बन्न सक्ने छन् कि नै, सक्षम छन् कि नै, तपाईहरुले चाहिँ जति सक्दो सेयर गरेर हाम्रो भाइलाई भाइरल बनाइदिनुहोस्। भाइको घरको स्थिति पनि एकदम कमजोर छ, भाइ गायककार बन्न चाहन्छु भन्नुभएको छ। भाइलाई चाहिँ जति सक्दो गरेर अब तपाईहरुको हातमा छ है, तपाईहरुले चाहिँ अब यो भिडियोलाई भाइरल बनाउनु पर्नेछ है। जति सक्दो हामी सम्पूर्ण नेपाली मिलेर चाहिँ भाइलाई अब गायककार बनाउनु पर्नेछ। त्यसैले तपाईहरुलाई प्रतिभा कस्तो लाग्यो, भाइ गायककार बन्न सक्ने छन् कि छैनन्, तपाईहरुले प्लिज जति सक्नुहुन्छ तपाईको हामी कमेन्ट अनुसार चाहिँ भाइलाई हामी फेरि अर्को इन्टरभ्यू पनि लिनेछौँ है। ल भाइ, अनि तपाईलाई अहिले तपाईँ कति 6 क्लासमा पढ्नुहुन्छ होइन?
हजुर।
अनि पढ्नुहुन्छ, गीत तपाईले सङ्गीत चाहिँ सिक्नु भएको छ कि नै?
नै, सिकेको छैन।
सङ्गीत सिक्नु भएको छैन, त्यही पनि यति सुरिलो स्वर छ। तपाईले कहिलेदेखि चाहिँ गाउन थाल्नुभयो त?
लगभग 3 वर्ष अगाडिदेखि।
3 वर्ष अगाडिदेखि गाउनुभयो। अनि स्टेज प्रोग्रामहरूमा जानुहुन्छ कि नै?
कहिले कहिले गइन्छ।
स्टेज प्रोग्रामहरूमा जानुहुन्छ है। तिमी सङ्गीत चाहिँ सिक्छौ कि नै भाइ?
सिक्दैन म।
अहिलेसम्म सङ्गीत पनि सिकेको छैन। भाइको यति सुरिलो स्वर छ, भाइले अब केही एउटा सङ्गीतहरू सिक्न पाए नेपालको भोलिको दिनमा एउटा भविष्यको निकै ठुलो कलाकार बन्छ जस्तो हामीलाई लाग्छ। तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है त, भाइले कस्तो भाइ कलाकार बन्न सक्ने छ कि नै, त्यो तपाईँहरूले प्लिज जति सक्दो यो भिडियोलाई लाइक सेयर कमेन्ट गरेर चाहिँ भाइरल बनाइदिनु है त। अनि भाइ तिमीलाई नेपालको ऱ्यापरहरू कोही चिन्छौ?
हजुर।
ऱ्याप हान्न आउँछ?
आउन्न त्यति।
अलिकति गुनगुनाउ न त ऱ्याप है।
नाच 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 बसन्ती, लच्किने कमरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लच्किने कमरलाई भाँच बसन्ती, तिमीलाई पट्याउने सपना बोकेर आइरहेको छु म पनि रक्सीलाई बोकेर, मुटुको रगतलाई फोक्सोमा रोकेर, रक्सीले गनाएको शरीरलाई बोकेर, रोदी घरमा पनि आइदिने हो, तिम्रो गालामा चुमानी खाइदिने हो, तिमीले पट्याउन हो मैले बाइक किनेको, घरको बुढी छोरी तिम्रो साडिने हो, म त बोतलको पानी नै गाइदिने हो, बोतलको पानीले बोतलको पानी घरबारै उडायो होटलको नानी, नाच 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 बसन्ती, लच्किने कमरलाई भाँच बसन्ती। यति नै आउँछ।
अनि भाइ ऱ्याप पनि गायो, तिमीलाई चाहिँ मनपर्ने नेपालको सबैभन्दा मनपर्ने गायककार चाहिँ को?
प्रमोद खरेल।
प्रमोद खरेलको ल अब गीत गुनगुनाउ नि त है।
झुटो रहेछ माया तिम्रो, जाली रहेछ माया, झुटो रहेछ माया तिम्रो, जाली रहेछ माया, पीडामा छु आज तिमीलाई भुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, झुटो माया झुटो साइनो लायो किन, हे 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 हे, झुटो माया झुटो साइनो लायो किन, तयार थिए तिम्रा लागि यो ज्यानै दिन, तिमी सुर भए म सरगम, मुटुमै हुन्छ हरदम, मुटुमै हुन्छ हरदम। पीडामा छु आज तिमीलाई भुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर।
चल बतास चलाउँछ, कुन आउँछ त?
अन्त्यमा
डुबायो पापी मायाले आउँछ,
नै आउँ।
कुन आउँछ?
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो मुटु उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नुभयो, भाइले निकै मिठो मिठो गीत गायो, सुनाए हामीलाई। र अब भाइ चाहिँ भोलिको दिनमा गएर के बन्न चाहन्छौ भाइ तिमी? तिम्रो सपना के छ, तिम्रो एम के हो भाइ?
म ठुलो भएपछि सिङ्गर बन्न चाहन्छु, तर घरको स्थिति कमजोर हुनाले न त म इन्टरनेट चलाउन पाउँछु, त्यही पनि पुराना पुराना गीतहरू कहिलेकाहीँ साथीहरूबाट सुनेर त्यही गाउँछु।
अनि तिमीलाई घरको मान्छेले चाहिँ भोलिको दिनमा गायककार बन भन्नुहुन्छ कि घरबाट चाहिँ कस्तो छ तिमीलाई? जस्तो अब गीत गाउँछ भन्दाखेरि घरको मान्छेले साथ दिनुहुन्छ कि नै?
दिनुहुन्छ,
गा छोरा, भोलिको दिनमा गायककार बन भन्नुहुन्छ?
भन्नुहुन्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ भाइ?
मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, बहिनीहरू अनि दिदी, म।
अनि मम्मी ड्याडी चाहिँ के गर्नुहुन्छ घरमा?
टेलर गर्नुहुन्छ।
ए, भाइको टेलर पनि छ। अब भाइले, दर्शकबिन, भाइले भनिसके भाइको घरको स्थिति निकै कमजोर छ, भाइसँग कला छ, सुरिलो स्वर छ। दर्शकबिन, हामी तपाईँलाई भाइको घर देखाउन गइरहेका छौँ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको यो चाहिँ भाइको पछाडिको यो भाइको घर हो। भाइहरू चाहिँ यसैमा बस्नुहुन्छ। भाइको चाहिँ घरमा चारजना हुँदो रहेछ होइन?
हजुर।
अनि भाइलाई चाहिँ अरू के के बजाउन आउँछ इन्स्ट्रुमेन्टहरू?
हजुर।
के के बजाउन आउँछ भाइ?
मादल अनि ड्रम सेट अनि ढोल आउँछ, यति।
हजुर हजुर हजुर। अनि भाइलाई चाहिँ मादल ड्रम सेटहरू चाहिँ कसले सिकायो त?
मादल चाहिँ ड्याडीले सिकाउनु भएको, ड्रम सेट चाहिँ चर्चमै सिकेको, ढोलहरू पनि ड्याडीले नै सिकाउनु भएको।
हजुर। ए, भाइ चाहिँ चर्चमा गएर ड्रम सेटहरू सिक्ने गर्छ।
हजुर।
भाइसँग निकै अद्भुत कला छ, हेर्नुहोस्, एउटा यस्तो प्रतिभावान भाइ चाहिँ हामीसँग छ, तर भाइको एउटा चाहिँ घरको स्थितिको कारणले भाइ अगाडि बढ्न सकिरहेको छैन। हामी सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ भाइलाई अब अघि बढाउनुपर्छ, एउटा देशको एउटा कलाकार बनाउनुपर्छ। अनि भाइले चाहिँ गीत, हिन्दी गीतहरू गाउँछ कि नै?
नै।
हिन्दी गीत गाउँदैन है। अनि के अरे, तिमीलाई चाहिँ हिन्दी गीत प्यारो लाग्छ कि नेपाली गीत?
नेपाली नै।
नेपाली नै मनपर्छ है। दर्शकबिन, तपाईँहरूले भाइको घर पनि देखिसक्नुभयो, भाइले एउटा कलाकार बन्न चाहन्छु भनेको छ। अब चाहिँ सम्पूर्ण हाम्रो हातमा छ है दर्शकबिन। अब हामीले चाहिँ भाइलाई अघि बढाउनुपर्छ है, हामी सम्पूर्णले साथ दिनुपर्छ। तपाईँले भाइको घर पनि देखिसक्नुभयो, भाइको घर कस्तो छ भनेर भाइले भन्यो, मोबाइल छैन त्यही पनि म गायककार बन्न चाहन्छु, मैले गीत सुन्न पाउँदिनँ, साथीको मोबाइलबाट सुन्छु भन्यो। अनि भाइ भोलिको दिनमा गएर चाहिँ को गायककार जस्तो बन्छु जस्तो लागेको छ तिमीलाई?
मलाई चाहिँ प्रमोद खरेल जस्तै।
प्रमोद खरेलको चाहिँ तिमीलाई के मनपर्छ भाइ?
गाउने स्टाइल एकदमै मनपर्छ।
ए, अनि अब ल एउटा फेरि अर्को गीत गुनगुनाउ न ल।
हुन्छ।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाँच्छु म त आगनीमा, तिमी बिना एक्लै बाँच्छु म त आगनीमा। हो नखाएर भोकै बसी, हो आ नखाएर भोकै बसी खुवाउँथ्यो खोले सिस्नो, नखाएर भोकै बसी खुवाउँथ्यो खोले सिस्नो, घाउ भछ छातीभित्र कसरी म तिमीलाई बिर्सु, हो घाउ भछ छातीभित्र कसरी म तिमीलाई बिर्सु। निन्द्राबाट बिउजे कति पाउँछु भनी तिम्रो काख, अझै मैले पाएको छैन तिमीले जस्तै दिने साथ, अझै मैले पाएको छैन तिमीले जस्तै दिने साथ। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाँच्छु म त आगनीमा, तिमी बिना एक्लै बाँच्छु निराश अग्निमा।
अनि भाइलाई चाहिँ कस्तो खालको गीत मनपर्छ त? पप गीत मनपर्छ कि आधुनिक मनपर्छ, लोकदोहोरी गीत मनपर्छ कि कस्तो खालको गीत मनपर्छ भाइ?
मलाई चाहिँ आधुनिक गीत नै मनपर्छ,
अनि भाइलाई कुनै लोकदोहोरी गीत गुनगुनाउन आउँछ?
नै आउँदैन लोकगीत चाहिँ।
ए, लोकगीत आउँदैन। अनि तिमीले चाहिँ अब के अरे गीत गाउँछु भन्यौ, कलाकार बन्छु भन्यौ, अब तिमीले चाहिँ के गर्न पाएदेखि चाहिँ म अझै राम्रो गाउन सक्थेँ होला जस्तो लाग्छ त भाइ?
अझै गाउँका मानिसहरूले मलाई सहयोग गरिदिए भयो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो यो भिडियोलाई। अझै म योभन्दा राम्रो गाउन सक्थेँ होला भन्न चाहन्छु।
भाइको स्वर चाहिँ निकै सुरिलो लाग्यो, सुनम सुनम लाग्यो है। फेरि एउटा गीत गुनगुनाउ न त है भाइ।
हुनेछ एउटा यस्तो पनि समय हुनेछ, बसन्त बिना जिन्दगी, बसन्त बिना जिन्दगी पतझर पतझर हुनेछ। नजानु प्रिया छोडेर नजानु, नत्र उसको मन पत्थर पत्थर हुनेछ, नत्र उसको मन पत्थर पत्थर हुनेछ।
सुपर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण भ्युवर्सलाई चाहिँ के भन्न चाहन्छौ?
यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो स्वर चाहिँ तपाईहरूलाई कस्तो लाग्यो, म भविष्यमा गएर सिङ्गर बन्ने लायकको छु कि छैन, प्लिज तल कमेन्टमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूले देखिसक्नुभयो दर्शकबिन, भाइसँग चाहिँ एउटा अद्भुत कला छ, भाइको स्वर निकै सुरिलो छ, तपाईँले देख्न सक्नुहुनेछ भाइ। भाइलाई चाहिँ सम्पूर्ण हामी मिलेर चाहिँ अब एउटा गायककार बनाउनुपर्छ। भाइको तपाईँले कला देखिसक्नुभयो दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ एउटा जङ्गलको खोलाको किनारमा चाहिँ भाइको घर छ होइन। भाइको स्थिति चाहिँ निकै कमजोर छ, तापनि भाइ एउटा गायककार बन्छु भनिरहेको छ। अब चाहिँ सम्पूर्ण मिलेर हामीले भाइलाई चाहिँ गायककार बनाउनुपर्छ है। अब सम्पूर्ण भार चाहिँ मैले तपाईँलाई दिएको छु दर्शकबिन। तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर भाइको भिडियोलाई चाहिँ भाइरल बनाइदिनु होला र भाइ गायककार बन्न सक्ने छ कि नै त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। अब म तपाईँलाई चाहिँ सम्पूर्ण यो कार्यभार छोड्दैछु है दर्शकबिन। अब तपाईँहरूले चाहिँ सकेसम्म यो भाइको भिडियोलाई चाहिँ जहाँ तहीँ पुऱ्याएर भाइलाई चाहिँ अब एउटा गायककार बनाउनुपर्छ है त।
भाइ एउटा गायककार बन्छु भनेको छ। भाइको स्वर पनि सुरिलो छ जस्तो लाग्छ मलाई। सम्पूर्णले चाहिँ अब सहयोग गर्नुपर्छ है भाइलाई। जङ्गलको फेदीमा रहेको एउटा सानो भाइको चाहिँ यो घर छ है। सम्पूर्णले अब भाइलाई सहयोग गर्नु पर्यो। गायककार बन्छु भनेको छ भाइ। भाइको कलाहरू तपाईँले देखिसक्नु भएको छ। भाइको चाहिँ यो घर हो है त।